पिज्जा खाऊ, बर्गर खाऊ, जेसुकै खाऊ, नेपाली खानेकुरा खान मन लागिसकेपछि त त्यो क्रेभिङ त हट्दै हट्दैन, हट्दै हट्दैन, तल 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 लागेर आउँछ, हर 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 भएर आउँछ। क्यानाडा जाऊ, अमेरिका जाऊ, अस्ट्रेलिया जाऊ, जापान जाऊ, नेपाली भएपछि नेपालको खानेकुराको मिस नहुने त हुँदै हुँदैन। स्पेसली मोमो अनि चाउमिन। आउने बेलामा चाहिँ पिज्जा, बर्गर, स्यान्डविच पाउने देशमा आउने अनि नेपालको खानेकुरा मिस भयो भनेर हुन्छ त? मम्मीले खाना बनाउन सिक्नुपर्छ है भन्दाखेरि जुन बेलाको झरी उही बेलाको घुम, जसरी पर्छ त्यसरी टर्छ भनेर नमानिकन नसिकिकन बसेपछि अब कसरी कुरा मिल्छ त? म चाहिँ धन्नै यो क्याटेगोरीमा परिनँ है। मलाई त नसिक भने पनि सिक्न मन लाग्ने, खाना नपका भन्दा नि पकाउन मन लाग्ने, त्यही भएर मलाई चाहिँ आउँछ क्या चाउमिन बनाउन। रेसिपी यहीँ छ, हजुरहरू पनि हेरेर बनाउनुहोस्, मिठो स्वादिलो।